Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 10E, exercise 2.3, polynomials chapter unit 2, Vedant Excel in Optional Mathematics class 10. Class 9 को OPT maths पुरै बुक कम्प्लिट छ है, सल्युसन्स युट्युबमा हेर्नु होला प्लेलिस्टमा गएर। क्वेसन यहाँ के छ, फ्याक्टराइज है, बाई फ्याक्टर थ्योरमले यसलाई हैन, यो ई नम्बर छ। त यहाँ let f of x is equal to x cube plus 2x square minus 5x minus 6 है। The possible factors of constant यो -6 छ नि है, त -6 है, यसको आर, यसको फ्याक्टर भनेको जस्तै कि यसमा -6मा है प्लस माइनस लेख्नुहोस् है, अनि यहाँ 1 ले पनि डिभाइड जान्छ अनि 2 ले पनि जान्छ, त प्लस माइनस 2 लेख्नुहोस्, अनि यसमा 3 ले पनि डिभाइड जान्छ है, त प्लस माइनस 3 लेख्नुहोस्, र आधा 6 को आधा 3 सम्म चेक गरिसकेपछि डाइरेक्ट यो लास्टको नम्बर प्लस माइनस 6 लेखिदिनुहोस् ल। यो यति हो पोसिबल फ्याक्टर्स are. अब यसलाई तपाईँहरूले के गर्नुपर्छ भने यो फ्याक्टर जुन हाम्रो छ नि यो पोसिबल फ्याक्टर्स, यसलाई चाहिँ इन्टर्नली है मनमनेर चेक गर्नुहोस्। त ठुलो ठुलो इक्वेसन हुने हुँदाखेरि गाह्रो हुन्छ मनमने, त यता रफमा हामीले के गर्नुपर्छ, पहिला प्लस 1 लेख्नुपर्छ यहाँ प्लस 1। त प्लस 1 यहाँ लेख्नको लागि जस्तै प्लस 1 लेख्छु त यसको 1 क्युब भनेको 1 अनि प्लस 2 अनि यहाँ सरी अनि 1 को स्क्वायर चाहिँ है 1 हुन्छ, 2 1 जा 2 अनि माइनस 5 अनि माइनस 6, हेर्नु 6 5 11 भयो, यति भयो, यानि कि यो प्लस 1 ले सेट खाएन। अब माइनस 1 चेक गर्छु म, माइनस 1 राखेर हेर्छु यहाँ माइनस 1 को क्युब भनेको माइनस 1 अनि प्लस यो माइनस 1 को स्क्वायर 1 हुन्छ त 1 2 1 जा 2 भयो है, अनि यहाँ माइनस 1 राख्यो भने माइनस माइनस प्लस अनि यो 5 अनि यो माइनस 6। अब यसलाई जोड्नु भयो भने कति आउँछ, माइनस 1 र माइनस 6 भनेको माइनस 7 अनि 2 प्लस 2 र प्लस 5 भनेको प्लस 7, यानि कि 0 आयो हो। यो 0 हिट एन्ड ट्रायल यसलाई मेथड पनि भन्छ। हिट एन्ड ट्रायलबाट है हामीले यस्तो गर्ने हो, जुनमा 0 आउँछ त्यसलाई हामीले यहाँ लेख्ने हो। 4x is equal to है, 4x is equal to कति राखेको थियो हामीले, माइनस 1 राख्दाखेरि 0 आएको थियो है, 4x is equal to minus 1 अनि यो f of x is equal to यहाँ हाम्रो 1 यानि कि माइनस 1 को क्युब प्लस 2 अनि यसको ठाउँमा माइनस 1 यो स्क्वायर माइनस 5 यसको ठाउँमा माइनस 1 अनि यो माइनस 6 is equal to minus 1 को क्युब माइनस 1 अनि यो माइनस 1 को स्क्वायर प्लस 1 हुन्छ अनि प्लस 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 2 1 जा 2 अनि minus minus plus 5 1 जा 5 अनि माइनस 6, माइनस 1 र माइनस 6 भनेको माइनस 7 र प्लस 2 प्लस 5 भनेको प्लस 7 0। ल यो 0 आउनु भनेको के हो त, यो फ्याक्टर हो त। सो है x minus 1 छ है, x minus 1 छ, यानि कि x plus 1 भएको भए, x plus 1 भएको भए हाम्रो हैन x is equal to plus 1 भएको भए x minus 1 लेख्थ्यो, यहाँ माइनस 1 छ है त x plus 1 भयो यसको factor. So x plus 1 है, x plus 1 is a factor of f of x. Okay, now f of x is equal to जुन यो छ नि माथिको लेख्नुहोस् यहाँ x cube plus 2x square minus 5x minus 6। अब यसलाई म ल यहाँ म के गर्छु भने is equal to यो x क्युबको x cube लेख्नुहोस्। हाम्रो फ्याक्टरमा त प्लस आउँछ नि, यहाँ प्लस है, एक्स प्लस 1 आउँछ त प्लसै दिनुपर्छ, यहाँ प्लस दिनुहोस् र 1 कमन ल्याउनको लागि मैले यहाँ एक्स क्युब छ नि, एक पावर घटाएर लेख्नुहोस्, एक्स स्क्वायर लेख्नुहोस्। त्यसपछि यहाँ एक्स प्लस 1 कमन आउँछ, यसमा कमन होइन, एक्स प्लस 1 एक्स कमन आउँछ अनि यहाँ के आउँछ बाँकीमा एक्स अनि प्लस 1 आउँछ। अनि त्यस्तै गरी यसलाई अब ब्यालेन्स गर्छु, एक्स क्युब त आइसक्यो, टु एक्स स्क्वायर छ यहाँ, एक्स अनि प्लस एक्स स्क्वायर एउटा मात्रै छ। ब्यालेन्स गर्नको लागि मलाई एउटा अझै एक्स स्क्वायर चाहिन्छ, त दुईवटा एक्स स्क्वायर भयो। त्यसपछि यसलाई अब यो यसको अब यसलाई होइन, अब यहाँबाट मैले एक्स प्लस 1 कमन लिनु पऱ्यो, त प्लसको लागि मैले यहाँ प्लस अनि यसको पावर कति छ, एक्स स्क्वायर छ, त यसको पावर एक घटाएर लेख्नु, एक्स लेखिदिनु। अब यहाँ हाम्रो के छ, यहाँ हाम्रो अब यो त ब्यालेन्स भइसक्यो, एक्स स्क्वायर पहिला ब्यालेन्स भयो। अब यो एक्सलाई ब्यालेन्स गर्ने, यहाँ प्लस एक्स छ, यहाँ माइनस फाइभ एक्स छ, त के लेख्दाखेरि माइनस फाइभ एक्स आउँछ यहाँ, प्लस प्लस होइन माइनस, कमनको लागि मैले माइनस फाइभ एक्स थियो, यसको जोड कति छ, यसको कमन त आइसक्यो, यसको कमन पनि आइसक्यो, ठिकै छ, यसको त हाम्रो भइसकेको छ। यसलाई ब्यालेन्स गर्नको लागि मलाई कति चाहिन्छ है, मलाई चाहिन्छ प्लस, प्लस त होइन, यसलाई माइनसै लिनुपर्छ ल, माइनस सिक्स, यसलाई माइनस सिक्स एक्स लेख्छु नि त ब्यालेन्स हुन्छ यसलाई है। माइनस सिक्स एक्स र प्लस एक्स भनेको माइनस फाइभ एक्स आयो, अनि यो पनि ब्यालेन्स भएको छ, यो माइनस सिक्स जस्ताको त्यस्तै। 1 2 3 4 5 6वटा पेयर बन्यो। अब यहाँबाट कमन लिनुहोस्, यो दुवैबाट कमन एक्स स्क्वायर कमन आउँछ, बाँकी बस्यो एक्स अनि प्लस यो 1, किनभने यो बाहिर छँदैछ। फेरि प्लस यहाँ यो दुवैमा एक्स कमन आयो, बाँकी यहाँ एक्स अनि प्लस यो बाहिर छँदैछ प्लस 1 माइनस, अनि यहाँ 6 कमन आयो, यो एक्स माइनस माइनस प्लस अनि यो 1 ल। अर्थात् एक्स प्लस 1 सम्म कमन छ, त एक्स प्लस 1 यहाँ लेख्नुहोस्, अनि यहाँ आयो x square plus x minus 6 आयो है। अब हामीले यसलाई चेक गर्ने कि यो फ्याक्टर हुन्छ कि हुँदैन फर्स्ट इन्टु लास्टद्वारा। यसको रफ म यहाँ गरिदिन्छु ल, प्लस 1 छ है। यो फर्स्ट इन्टु लास्ट गर्दाखेरि एक्स स्क्वायर माइनस 6 यानि कि मल्टिप्लाई गऱ्यो भने माइनस सिक्स एक्स स्क्वायर आउँछ, माइनस सिक्स एक्स स्क्वायर, यसलाई दुई टुक्रा गर्नुपर्छ। यो 6को यदि मैले फ्याक्टर गरेँ भने 2 3 अनि 3 1, यो दुवैलाई यदि घटायो भने, यो दुवैलाई घटायो भने 3 3बाट 2 गयो भने 1 त आउँछ, एक त आउँछ, तर मलाई प्लस 1 ल्याउनु छ, त म यहाँ एउटा थ्री एक्स यहाँ लेखिदिन्छु अनि यहाँ टु एक्स लेखिदिन्छु ल। अब यसलाई घटाउँछु म, यसलाई म घटाउँछु नि यहाँबाट, त मेरो के आउँछ हेर्नुहोस् त, यहाँमा प्लस, मलाई प्लस एक्स ल्याउनु छ, यसलाई प्लस थ्री एक्स गरिदिन्छु, यसलाई माइनस टु एक्स गरिदिन्छु। अब थ्री एक्स माइनस टु एक्स गऱ्यो भने प्लस एक्स आउँछ र मल्टिप्लाई गऱ्यो भने प्लस माइनस माइनस थ्री टू जा सिक्स अनि एक्स स्क्वायर आयो कि आएन हो। अब यहाँलाई के गर्ने हामीले, एक्स प्लस 1 यहाँ यो एक्स स्क्वायरको एक्स स्क्वायर प्लस एक्सलाई के लेख्नु हो, प्लस थ्री एक्स अनि माइनस टु एक्स अनि माइनस सिक्स। अब यहाँ हामीले कर्ली यो एक्स प्लस 1 अनि यहाँबाट यो कर्ली ब्राकेट युज गर्ने हो, यो दुईबाट कमन लिँदाखेरि एक्स कमन आउँछ अनि यहाँ एक्स प्लस यो 3 माइनस यहाँ अनि यो 2 दुवैमा 2 कमन आउँछ, एक्स माइनस माइनस प्लस अनि यहाँ 2 छ, मलाई 3 चाहिन्छ यहाँ 6 ल्याउनको लागि, त्यही भएर यहाँ एक्स प्लस 1 एउटा यो कमन, यो दुईबाट x plus 3 x plus 3 common आयो, त एक्स प्लस 3 अनि यो एक्स अनि माइनस 2। ल एरेन्जिङ गरेर लेख्नुभयो भने यो माइनस 2लाई बिचमा लेखिदिनुहोस् है, यसरी लेख्नुपर्छ। एक्स प्लस 1लाई सुरुमा, एक्स माइनस 2लाई त्यसपछि अनि एक्स प्लस 3लाई लास्टमा। ल एरेन्जिङ गर्नुहोस् नगर्नुहोस् फ्याक्टर भन्ने कुरा यो हो फ्याक्टर। हाम्रो किताबमा एन्सर कति छ 10को ई number x plus 1 x minus 2 र एक्स प्लस 3। ल यही छ एन्सर हाम्रो किताबमा। भिडियो जे गरे पनि 9-10 मिनटको बन्छ है। तपाईहरूलाई है भिडियोको डिस्क्रिप्सनमा छुटेका कुराहरू है मेन्सन गरेको हुन्छ। तपाईहरूको दिन शुभ रहोस्। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।